प्याब्सन रुपन्देहीको 12औं साधारण सभा तथा 15औं अधिवेशन रुपन्देहीको तिलोत्तमामा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै प्याब्सनका प्राज्ञिक सल्लाहकार लोकनाथ उपाध्यायले संस्थागत विद्यालय आफ्नो खुट्टामा आफै उभिन सक्षम रहेको दावी गर्नुभयो। कार्यक्रमको प्रमुख अतिथि समेत रहनुभएका उपाध्यायले उहाँले सङ्घर्ष र मेहनतबाट नै सफल हुन सकिने बताउँदै राज्यले दिने शिक्षाभन्दा उत्कृष्ट र गुणस्तरीय शिक्षा विद्यार्थीलाई दिनुपर्नेमा जोड दिनुभयो।
अब यो 34 वर्ष प्राइभेट क्षेत्रलाई चाहिँ च्यालेन्जेसहरू छन् र ती च्यालेन्जेसहरूलाई हामीले राज्यसँग पैँठीजरी खेल्दै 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 यहाँ आइपुगेका छौँ। सम्भवतः अहिलेको च्यालेन्ज हामीलाई राज्यले कता कता भित्रभित्रबाट पोइजन दिएको जस्तो मलाई पनि महसुस भएको छ। यो विषयमा केन्द्रसित हामीले ए बाबा तिमीहरू यो बारेमा बोलेका छौ छैनौ भनेर चाहिँ हामीले भनिरहँदा मातृभाषामा पठन पाठन हुन्छ त, यसमा के बिग्रन्छ?
त्यस्तै कार्यक्रममा बोल्ने अतिथिहरूले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सन रुपन्देहीले स्थानीय तहमा मजबुत रूपमा स्थापित हुन सफल भएको दावी गरेका छन्। संघीय संरचना अनुसार प्याब्सनले स्थानीय तहमा स्थापित हुँदै मजबुत बनाइसकेको बताइएको हो। प्याब्सन रुपन्देहीलाई बलियो बनाउन थप प्रयास गरिने नयाँ नेतृत्वले जनाएको छ।
ले केन्द्रीय प्याब्सनको निर्देशनमा रुपन्देही प्याब्सनले गरेका मार्गनिर्देशनलाई अगाडि बढाउन लिएर जाने हो र प्राइभेट सेक्टरमा भएका विभिन्न समस्याहरू छन्, जुन 45 वर्षका समस्या छन्, सरकारले गरेका विभेदका कुराहरू छन्, छात्रवृत्तिहरूका कुराहरू छन्, यी सबै कुराहरूलाई हामीले विभिन्न यो सोसाइटीमा बुझाउँदै अगाडि बढाउँदै र जुन सरकारले गरेको जो विभेदकारी नीतिहरू छ यसलाई हटाउनको लागि हामीले भरपुर प्रयास गर्दै अगाडि बढ्नुपर्ने हाम्रो योजना रहेको छ। साथै यहाँ भएका जुन टिचिङ पेडागोजीहरू जुन अहिलेका छन्, वर्तमान टिचिङ पेडागोजीलाई पनि हामीले समय समयमा विभिन्न विद्यालय विभिन्न शिक्षकहरूलाई तालिमहरू प्रदान गर्दै अगाडि बढ्ने जुन रहेको छ।
प्याब्सनको नेतृत्वलाई सर्वसम्मत गराउने प्रयास भएको भए पनि सचिव पदमा भने सहमति हुन सकेन। अन्ततः सचिव पदका लागि दुईजनाको उम्मेदवारी रहेको छ।